ल हेर्नुस् है, संघीय लोकसेवा आयोग 2081 मा भर्खरै सोधेको क्वेसन, जुन 5 मार्क्समा जुन गणितको हरेक क्वेसन सोधिरहेको छ। पहिलो, दोस्रो र तेस्रो भाग हामीले कम्प्लिट गरिसक्यो, त्यो अगाडि हेर्नु होला। र चौथो भागमा यस्तो प्रश्न सोधेको छ जुन 5 मार्क्समा क्वेसन सोधेको छ है। ल हेरौँ बिचरा, एकजना बद्री भन्ने मान्छे छ रे, 90 दिनको लागि वाणिज्य ब्याङ्कबाट उसले रु 730 रुपियाँ साथीसँग सापट्टि लिए। गएर वाणिज्य ब्याङ्कमा गएर ठ्याक्कै 730 रुपियाँ सापट्टि लिए। त्यस्तै गरी लिएछ र समय अवधिपछि, केही समयपछि उसले के गरे त 743.50 पैसा तिरेर त्यो ब्याङ्कको रकम चुकाए, ऋण चुकाएछ भने वास्तवमा वार्षिक कति प्रतिशतले साधारण ब्याजको दरले बुझाए भन्ने क्वेसन सोधेछ। यसको मतलब उसले साधारण ब्याजको दरमा उसले पैसा लिएको छ भन्ने कुरा चाहिँ सोधेन है। पहिला क्वेसनलाई मजाले बुझ्नुहोस्, लेख्नुहोस्, त्यसपछि आएको क्वेसन, यो क्वेसनलाई मैले पिडिएफ बनाएर लिङ्कमा पनि हाल्दिनँ, तपाईहरुले लिङ्क चेक गर्नुहोला र क्वेसन हेरेर अझै प्र्याक्टिस गर्नुहोला है। बाँकी क्वेसनहरू पहिलो, दोस्रो र तेस्रो क्वेसनहरू अलरेडी सल्भ गरिदिएको छ। सो पहिला हेरौँ है, 90 दिन भनेको समय कति लाग्यो त? पहिला समय लेख्नुहोस्। समय टाइम बराबर कति हो त? 90 दिन। जहिले पनि समय वर्षमा सोधेको छ भने, वार्षिक भनेको छ भने वर्षमा कन्भर्ट गर्नु। 90 दिन भनेको कति महिना हो रे? 3 महिना। 3 महिना। त्यसो भए 3 महिनालाई अब वर्षमा कन्भर्ट गर्नको लागि एक महिनामा बाह्र, सरी, एक वर्षमा 12 महिना हुन्छ भने 12ले डिभाइड गरिदिनुस्, यो केमा गयो त? वर्षमा है। सो कति इयर्स आयो त? 12 बाई तपाईले बाह्र सरी 3 बाई 12 गर्नुभयो भने you will get the 0.25, 0.25 वर्ष है। वार्षिक रूपमा सोधेको छ भने वर्ष निकाल्नै पर्यो, टाइम प्राय बाहिर वर्षमा निकाल्नै पर्छ। कहिलेकाहीँ 2 महिना छ, सरी 2 वर्ष 6 महिना दिएको छ भने 6 महिनालाई वर्षमा कन्भर्ट गर्नुहोस् अनि 2 वर्षमा जोडिदिनुहोस्। यसैको ठाउँमा अर्को क्वेसन कस्तो दिएको थियो त? 2 इयर्स र 6 महिना छ भने, 6 महिना छ भने यसलाई कति वर्ष होला त? 2 इयर्सको, 2 वर्षको वर्ष, 6 महिना भनेको 6 बाई 12 गर्नुभयो भने 0.5 इयर्स आउँछ, यानि 2.5 इयर्स राखेर हामीले समय राखेर निकाल्नुपर्छ है। यसरी नझुक्नु होला, क्वेसन यस्तो पनि सोधेको छ है। त्यसपछि दिएको रकम उसले टोटल पैसा कति लिए, प्रिन्सिपल है, सावा भनेको भन्छौँ हामीले, सावा यानि प्रिन्सिपल है। सावा भनेको प्रिन्सिपल कति लिए त? रु 730। त्यसपछि लास्टमा 130 आम्दानी टोटल के छ त? आम्दानी टोटल एमाउन्ट भन्छौँ, मिश्रधन भन्छौँ हैन, धनराशि, नेपालीमा धनराशि अनि इङ्ग्लिसमा भन्छु एमाउन्ट भन्छौँ है। एमाउन्ट भनेको के हो त? टोटल। ल ब्याज जोडेर 43 रुपियाँ, यसको मतलब 730 मा कति ब्याज आयो भनेर पहिला ब्याज निकालौँ है। सो साधारण ब्याज, साधारण ब्याज, ब्याज भनेको ब्याजलाई हामीले आईले डिनोट गर्छौँ। साधारण ब्याज आई भनेको के हो त? यानि यो एमाउन्टबाट प्रिन्सिपल घटाइदिने है। 743बाट लिएको सापट्टि घटाउनुहोस्, यानि 743.50 पैसाबाट 730 लिएको छ भने कति ब्याज तिर्यो भनेर रकम निकालौँ है। ल it means dash 40 13.50 पैसा त होला हैन। 743.50 माइनस 30, 13.5 त हो है। यति चाहिँ 0.5, यति चाहिँ उसले के भयो त? ब्याज लिए। ब्याङ्कले ब्याज लिएको इन्ट्रेस्ट कति छ त? 13 रुपियाँ ब्याज लियो कि नै? 13 रुपियाँ 50 पैसा। अब यो कसरी आयो भनेर यहाँ यसको सम्बन्ध मेन फर्मुला यो हो। एमाउन्ट भनेको धनराशि भनेको प्रिन्सिपल प्लस आई हो, र यो प्रिन्सिपल प्लस यता भयो आयो भने के हुन्छ त? एमाउन्टबाट घटाउनु भयो भने आई यसरी, देयरफोर आई को भ्यालु फर्मुला यसरी आएको है। एबाट एमाउन्टबाट पुरै पैसाबाट हामीले लिएको सामा घटाइदियो भने ब्याज आउँछ। अनि टोटल 743बाट 630 त लिएको थियो पैसा, उसको साबै हो नि त, त्यो पैसाबाट यो घटाइदियो भने ठ्याक्कै 13 रुपियाँ ब्याज तिरेको छ भन्ने हामीले निकाल्यो। यो फर्मुला है। मेन फर्मुला भनेको A is equal to PI, P भनेर सम्झिने, अ पी। अब पी भनेर सम्झिनु भयो भने कहिले पनि बिर्सिँदैन है, अथवा पिएआई सम्झिन पनि आयो, पिआइए पिया भनेर सम्झिने है, पिओ भनेर सम्झिने अथवा पिया, whatever you trick reply. P plus I equal to जहिले पनि के हुन्छ त? सही एमाउन्ट हुन्छ। ल अब नाउ अब हेरौँ इन्ट्रेस्टको फर्मुला के हो त? सिम्पल इन्ट्रेस्ट साधारण ब्याजको फर्मुला यो तपाईले सबैले थाहा होला, P into T into R by 100, यही फर्मुला त हो। अब यही फर्मुला लगाइदिने। नाउ प्रश्न अनुसार, नाउ प्रश्नले भनेको अनुसार हामीले के लेख्न पाइयो त? I is equal to P into T into R by 100 है। सो I को भ्यालु हामीले कति निकाल्यो अब हेरौँ है। I को भ्यालु जस्ट अब भ्यालु पुट गर्ने काम मात्रै गर्। I भनेको 13.5 इक्वल टु P को भ्यालु कति छ त? P भनेको 30 इन्टु टाइम कति निकाल्यो त? 0.25 इन्टु R divided by 100। त्यो 100 भागा यता आयो भने के हुन्छ त? भागाको गुणन। नेपालीमा लेख्नुहोस् है, इङ्ग्लिसमा लेख्दा लेख्दा बानी भइसकेको हुनाले। ल 730 इन्टु 0.25 गर्नुभयो भने कति होला त? 730 इन्टु will get the 182.5, नेपालीमै लेखौँ है, 182.5 इन्टु are है। यो अब गुणन यता आयो भने के हुन्छ त? गुणनको यो मल्टिप्लाई गर्नुहोस्, 100ले मल्टिप्लाई गर्नुभयो भने 1350 हुन्छ। यो मल्टिप्लाई अब यता आयो भने के हुन्छ त? भाग हुन्छ। 82.5ले डिभाइड गर्नुभयो भने will get the R. So यसले डिभाइड गरौँ है। 1350लाई डिभाइड गर्दाखेरि 182.5ले कति आयो त? 7.39%। Therefore R is equal to कति आयो त? 7.39% is equal to R हुन्छ है। 7 चाहिँ नेपालीमा लेखौँ है। ल कति उसको दर छ त? वार्षिक दर कति हो त? वार्षिक साधारण दर भनेर वार्षिक कति पर्सेन्ट साधारण ब्याज दर। अब ब्याज दर हामीले कति लेख्न पायो त? ब्याज दर इक्वल टु 7.39% हो भनेर यसरी लेख्न सक्छौँ। केही गाह्रो छ त? केही गाह्रो छैन। यी पहिला ब्याज निकालिदिने, ब्याज इन्टु 100 गर्नु, त्यो हेर्नु 13.50 इन्टु 100 गरिदिने, अनि यो मल्टिप्लाई जति पनि सामान लिएको थियो 730 इन्टु 0.25 गरेर 182, अनि यता 182.5ले तपाईँले डिभाइड गर्नुभयो भने 7.39, 7 पोइन्ट पछि दुईटा डिजिट लेख्नु होला हैन। 7.40 पनि पर्सेन्ट राउन्ड अप गऱ्यो भने 7.40% यति लेखे पनि एउटै एन्सर हो है। यो प्रतिशत राखेर यो प्रतिशत ठ्याक्कै यसमा राखेर निकाल्नु होला, ठ्याक्कै यही ब्याज आउँछ। P into T into R by 100 गर्नुहोस् होला, ठ्याक्कै 13.50% आउनै पर्छ। यो रेटको भ्यालु, यो जुन आर छ नि, यो आर, यो भयो रेट, यो rate 7.39 into P into T into आरमा हालेर बाई डिभाइड बाई 100 गर्नु होला, ठ्याक्कै 13.50 पैसा आउँछ नै है। ल हेरौँ, 7.39 इन्टु टी भनेको 730 7 पोइन्ट। ल यसरी प्र्याक्टिस गर्नुहोस् होला एकछिन है, म देखाइदिन्छु। ल हेर्नुहोस् है, यस्तै खालको क्वेसनहरू तपाईँले मजाले प्र्याक्टिस गर्नुहोस् हैन, प्र्याक्टिस गर्दै अगाडि बढ्नुहोस्। यस्तै खालको एउटा म क्वेसन यो चेन्ज गरिदिन्छु। यदि 730 को ठाउँमा 850 लियो रे, अनि उसले टोटल ब्याज कति तिर्यो त? 850 लियो र उसले 885.50 पैसा ब्याज तिरेको छ भने 3 महिनापछि 90 दिनकै लागि मैले राखेर कहिलेकाहीँ 120 दियो भने 4 महिना, 4 महिनालाई वर्षमा कन्भर्ट गर्ने होला, 4/12 गरेर हान्नु होला। र मैले 120 दिन राखेँ है, 120 दिन भनेको 4 महिनालाई कन्भर्ट गर्नुहोस्, 0 पोइन्ट समथिङ आउँछ। त्यहाँदेखि 4 महिनालाई डिभाइड गर्नुभयो भने you will get the answer कति आउँछ? 0.33% आउँछ है। अथवा यतिले राखे 0.333% राखिदिए पनि हुन्छ, अथवा 4 बाई यसरी 4 बाई 12 चार बाई बाह्र इयर्सै राखे पनि केही फरक पर्दैन। यहाँ चार बाई बाह्र इयर्स चाहिँ यति नै तपाईँले यहाँ डेसिमलमा कन्भर्ट गर्नु भएन भने यो यहाँ मल्टिप्लाई गर्दा के हुन्छ त, I is equal to P को ठाउँमा टी को ठाउँमा तिन बाई बाह्र हो कि नै, सरी चार बाई बाह्र छ भने बाह्र आएर तल मल्टिप्लाई भइदिन्छ आर, अनि डिभाइडेड बाई यो मल्टिप्लाई कोसँग भइदिन्छ त सयसँग भइदिन्छ है। कहिलेकाहीँ यसरी decimal terminating non terminating decimal आउँछ भने पाँच बाई बाह्र गऱ्यो भने धेरै डेसिमल पछि आउँछ भने यही राख्नु होला। यो ठ्याक्कै जति पनि डिभाइडको नम्बर हुन्छ यो सयसँग गएर मल्टिप्लाई हुन्छ अनि निकालेर सल्भ गर्नुभयो भने यो बाह्र सय, यो बाह्र सय गएर ठ्याक्कै यहाँ मल्टिप्लाई गर्नुहोस्, you will get the same answer, केही फरक हुँदैन है। यसरी तपाईँहरू क्वेसन प्र्याक्टिस गर्नुहोस् र यसको कति ब्याज कति रेट होला, कति सरी वार्षिक साधारण ब्याजको दर कति होला त्यो पत्ता लगाउनुहोस् र कमेन्ट गर्नु होला है। क्वेसन पनि म हालिदिन्छु, प्र्याक्टिस गर्दैछु ल। Okay, see you next classes. Thank you.